आज रंगलिर्ंगलियट खण्ड अन्तर्गत समाज घरमा युवा कल्याण क्रीडा विभाग पश्चिम बंगाल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा सुवास चन्द्र बोसको 125औं जन्म जयन्ती अथवा सुवास उत्सव पालन गरेको छ। उक्त कार्यक्रममा सभापति जितेन सुब्बा, विभागका दुर्गा छेत्री, दिपेन गिरि, राकेश तामाङ, पन्जिकृत क्लब साथै वरिपरिका दोकाने र दोकान संगठनका सदस्यहरूलाई मास्क, सेनिटाइजर वितरण गर्दै सुवास चन्द्र बोसको 125औं जन्म जयन्ती पालन गरिएको छ।
अन्त गर्नेछौँ। र आज 125वां सुवास चन्द्र बोस उत्सव आज भारत देशभरि नै यसलाई पालन गरिरहेका छौँ र आज हामी रंगलिर्ंगलियट खण्ड अन्तर्गत सञ्चालन गरिरहेका छौँ र कुनै ठुलो हामीले आज उत्सव गर्न सकेका छैनौँ र उहाँको सम्झनामा हामी सबैले दीप धूप प्रज्वलन गरेर उहाँलाई सम्मान। पश्चात हामी जुन चाहिँ अहिले विश्व नै यो जुन चाहिँ
आज पश्चिम बंगाल सरकार र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको संयुक्त तत्वावधानमा आज हामी रंगलिर्ंगलियट ब्लक युथ अफिसको तर्फबाट आज सुभाष महोत्सव या सुभाष जयन्ती मनाइरहेका छौँ। आज सुभाष जयन्ती, सुभाष चन्द्र बोसको जन्म जयन्ती किन मनाइन्छ भन्ने कुरा सबैलाई थाहा भए तापनि म एउटा सानो उहाँको विषयमा भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि सुभाष चन्द्र बोसको जन्म 1897 उडिसाको कटक भन्ने जग्गामा भएको थियो। उनका पिता एडभोकेट वकिल जानकीनाथ बोस अनि आमा प्रभावती देवीको कोखबाट जन्मिनुभएका उहाँ अमूल्य एउटा भनौँ भारतको रत्नै भने पनि हुन्छ। र उहाँ जन्मिएर उहाँको प्राथमिक पढाइ उडिसामै भए तापनि पछि आएर जनताहरूलाई यस विषयमा स्वतन्त्र के हो, हामी कसको अधीनमा हामी कसको उसमा बसिरहेको छौँ, यो सब कुरो बुझाइन्थ्यो। उहाँले जहिले पनि यो अङ्ग्रेजहरू भनेपछि उहाँहरूलाई कहिले पनि उहाँले सिभिल सर्भिस पनि फोर्थ ऱ्याङ्कमा ल्याउनु भएको थियो, तर बेसी दिन गर्नु भएन, उहाँले त्यसलाई छोडिदिनु भयो। त्यस पश्चात उहाँ जर्मनी जानुभयो। जर्मनी गएर उहाँ जर्मनीसँग मिलेर धेरै देशको लागि माने कतिवटा सपोर्ट लिनुभयो, धेरै देशहरूलाई उहाँले सहायता माग्नुभयो। पछि गएर जापानसँग सहायता लिनुभयो। जापानसँग सहायता लिएर अगाडि आउँदाखेरि जति बेला जापानले आफ्नो हार स्वीकार गरे,
उहाँको सम्झना गर्दै यो जुन चाहिँ सानो रूपमा भए पनि आज उहाँको नेताजी सुभाष चन्द्र बोस उत्सवको जुन चाहिँ यो दिन छ, यो दिनलाई आज हामी छोटो रूपमा यसरी पालन गर्न गइरहेको छौँ। र
23 जनवरी 2022 125 सुभाष चन्द्र जन्मोत्सवमा सबै भेला भएकोमा धेरै धेरै धन्यवाद। अनि हामीले चार पाँचवटा क्लबहरूलाई फोन मार्फत बोलाएको प्रोग्राम राखेकोमा प्राय प्राय क्लबहरूले पार्टिसिपेट गर्नै पर्थ्यो। तर यसै रङ्गली यी क्लबहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि जति पनि यहाँ आउनुभएका उपस्थित हुनुभएका महानुभावलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै आज सानो सुभाष।